सबैजनालाई जय मसीह। म भद्र राई फेरि पनि तपाईँहरूको माझमा विशेष गरी यो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपको छोटो केही अपडेटहरू लिएर आएको छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सबै कुराहरूको लागि, अनि साथसाथै सारा संसारमा छरिएर बसेका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई मुरीमुरी म लगायत सम्पूर्ण हाम्रो जिएनएसएफको टिमबाट म धन्यवाद दिन चाहन्छौँ। तपाईँको प्रार्थनाको लागि, तपाईँको सल्लाह सुझावको लागि, तपाईँको आर्थिक सहयोगको लागि, अनि तपाईँहरू जतिजना आइदिनु भयो तपाईँहरू उपस्थितिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि म तपाईँलाई विशेष गरी केही अपडेटहरू हाम्रोमा यो जुन गएको समयमा हामीले दोस्रो कन्फरेन्समा हाम्रोमा 20वटा भन्दा बढ्ता देशहरूबाट पार्टिसिपेन्ट आउनुभएको थियो। 1000भन्दा बढ्ता पास्टर्स अगुवाहरू आउनुभएको थियो हाम्रो कन्फरेन्समा। अनि त्यसमा विशेष गरी हामीलाई फाइनेन्सियलको लागि सहयोग गर्नको लागि सम्पूर्ण युएसमा भएका पास्टर्स, अगुवा मण्डली अनि साथसाथै तपाईँ इन्डिभिजुअल्ली तपाईँहरू जतिजनाले हामीलाई सहयोग गर्नुभयो तपाईँलाई धन्यवाद। त्यस्तै गरेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु क्यानाडामा भएका जति पास्टर्स अगुवाहरूले हामीलाई सहयोग गरिदिनु भयो। अनि त्यस्तै गरेर इन्डियामा भएका पास्टर्स अगुवाहरूले सहयोग गरिदिनु भयो। अनि त्यस्तै गरेर हाम्रो हङकङमा भएका हाम्रो नेपाली मण्डलीले तपाईँले हामीलाई सहयोग गरिदिनु भयो। अनि त्यस्तै नेदरल्यान्डमा भएका नेपाली मण्डलीहरूले हामीलाई सहयोग गरिदिनु भयो। कुवेतमा भएका हाम्रो नेपाली मण्डलीहरूले हामीलाई सहयोग गरिदिनु भयो। बहराइनमा भएका हाम्रो नेपाली मण्डलीहरूले हामीलाई सहयोग गरिदिनु भयो। जापानमा भएका हाम्रो नेपाली भाषी मण्डलीहरूले हामीलाई सहयोग गरिदिनु भयो। बेल्जियममा भएका हाम्रो नेपाली भाषी मण्डलीहरूले हामीलाई सहयोग गरिदिनु भयो। त्यस्तै गरेर डेनमार्कमा भएका नेपाली मण्डलीले हामीलाई सहयोग गरिदिनु भयो। न्युजिल्यान्डमा भएका हाम्रो नेपाली मण्डलीले हामीलाई सहयोग गरिदिनु भयो। त्यस्तै गरेर इजरायलबाट हामीलाई सहयोग गरिदिनु भयो। त्यस्तै गरेर भुटानबाट हामीलाई मण्डलीले सहयोग गरिदिनु भयो। फिलिपिनमा भएका मण्डलीले हामीलाई सहयोग गरिदिनु भयो। अनि कोरियामा भएका मण्डलीले हामीलाई सहयोग गरिदिनु भयो। युकेमा भएका मण्डलीले हामीलाई सहयोग गरिदिनु भयो। त्यो साथसाथै नेपालमा जति मण्डलीहरू तपाईँहरू हुनुहुन्छ, संस्थाहरू, तपाईँहरू सबैजनाले हामीलाई सहयोग गरिदिनु भएको छ। अनि यो पालि चाहिँ 17वटा देशले चाहिँ हामीलाई यो जिएनएसएफको लागि फाइनेन्सियल्ली हामीलाई सहयोग गरिदिनु भएको लागि धन्यवाद। किनभने यो नेपालीको कन्फरेन्स हो, नेपाली भाषीको कन्फरेन्स, अनि नेपाली भाषीले नै दिएको सहयोगद्वारा यो कन्फरेन्स सफल भएको छ। अनि म विशेष गरी नेपालमा भएका जो दोस्रो यो जिएनएसएफमा होस्ट गर्न अनि त्यहाँ भएका सबै पास्टर अगुवाजनलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय पास्टर लाजरस थुलुङ जो नेपालको कन्ट्री कोअर्डिनेटर हुनुहुन्थ्यो, अनि त्यो साथसाथै हामीलाई त्यहाँनिर सबै कुराहरूमा सेक्रेटरीमा काम गर्नुहुने हाम्रो एल्डर रामप्रसाद हुनुहुन्थ्यो। अनि त्यसै गरेर ट्रेजररमा हामीलाई सहयोग गर्ने आदरणीय पास्टर जेम्स राई हुनुहुन्थ्यो। अनि अरू सम्पूर्ण टिमलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर अहिले हाम्रोमा नयाँ वर्किङ टिम हामीले एउटा जस्ट खडा गरेका छौँ। यो चाहिँ हामीले जस्ट अब यसलाई कसरी हुन्छ, अब अलिकति संस्थागतमा नभएर चाहिँ हाम्रो अलिकति लिगल्ली नै अब सरकारसँग दर्ता गरेर लानको लागि चाहिँ हामीले एउटा टिमको आवश्यकता भएको कारणले गर्दाखेरि एउटा सानो टिमलाई हामीले बनाएका छौँ। यो नसोच्नुहोस् कि यो टिमको मात्रै यो जिएनएसएफ हो भनेर तपाईँले नसोचिदिनुहोस्, तर हामी सबैजनाको यो, हामी सबै नेपाली भाषी मण्डलीको यो जिएनएसएफ। त्यसले गर्दाखेरि हामीले यो सजिलोको लागि चाहिँ हामीले एउटा टिम खडा गरेका छौँ। अनि तपाईँले प्रार्थनामा सम्झिदिनुहोस् सम्पूर्ण टिमलाई। अनि हामी जतिजना तपाईँहरू यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हामीसँग मिलेर चाहिँ अगाडि बढ्दै जाउँ, तपाईँको सल्लाह सुझाव सबै कुराहरूबाट। अनि अन्तिममा प्रार्थनाको रिक्वेस्ट, अब हामीले थर्ड जिएनएसएफ 2021मा हामीले थाइल्यान्डमा हामीले गर्ने योजना गरेका छौँ। यसको तयारीहरू भइरहेको छ। आउँदो भिडियोमा तपाईँलाई हामीले डेटहरू अनि कुन ठाउँमा त्यहाँनिर कुन स्टेट सिटीमा हुन्छ त्यो कुराहरू पनि हामी अवश्य जानकारी गराउनेछौँ। धेरै धेरै धन्यवाद तपाईँहरूको सहयोगको लागि। आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै हामीलाई सहयोग गरिदिनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ भनेर ठुलो हामीले आशा राखेको छ। धन्यवाद सबैलाई। जय मसीह।